सरी, लाइभ डिस्कनेक्ट भएको थियो, वाइफाई स्लो भएर रिकनेक्ट भनिरहेको थियो। अझ पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। जति जोडिनु भएको थियो, अहिले 2-3 मिनट जति भनौँ न, 5 मिनट जति बिचमा डिस्कनेक्ट भयो। अझ पनि तपाईँहरू जोडिन सक्नुहुन्छ र तपाईँहरूका मित्र साथीभाइहरूलाई पनि जोडिन आग्रह। फेरि ट्राइङ टु रिकनेक्ट आइसकेको छ। त्यसो भएको कारणले गर्दा म कन्टिन्यू एक डेढ घन्टासम्म बोल्ने जमर्कोले गर्दा, म तमतयारीको कारणले गर्दा म लाइभमा आएको हुँ। र मैले विश्व शान्तिका अग्रदूतले यो देशलाई विश्व शान्तिको रूपमा फैलाएको थियो र अहिलेको जेनेरेसनले विक्रम सम्वत 2004 सालदेखि कङ्ग्रेसले राणा शासन ढलाउने नाममा नेपालमा कुसंस्कार पैदा गरिएको थियो। कुसंस्कृति हरेक कुराहरूमा नेपालमा विदेशी तन्त्र स्थापित गर्नमा कङ्ग्रेस एकदमै अब्बल र नेपालको सिआइडी, नेपालको जासुसीको रूपमा कङ्ग्रेसका समर्थकहरू रहेका थिए। अहिले पनि त्यही प्रक्रिया र प्रचलन चलिरहेको छ। त्यसो भएको कारणले गर्दा त्यसपछिका सबै पार्टीहरू एक पार्टीले अर्को पार्टीलाई दोष लगाउँदै, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई दोष लगाउँदै अब तपाईँ हामीहरूले देखिसक्नु भएको छौँ। अहिले देश जलाउने सम्मको स्थिति आइसक्यो। दिनधाडै देश जलाएको स्थिति हामीहरूले देखिसक्यौँ। 2082 साल भाद्र 23 र 24 गतेको त्यस्तो विध्वंस, त्यस्तो उतण्डाव कहीँ नभएको, विश्वमा कहीँ नभएको उतण्डाव विध्वंस हामीले देखिसक्यौँ। विध्वंसको जगमा जुनसुकै पार्टी, चाहे कङ्ग्रेस पार्टी होस्, चाहे एमाले पार्टी होस्, चाहे माओवादी पार्टी होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे जुनसुकै पार्टी होस्, चाहे राप्रपा पार्टी होस्, चाहे श्रम संस्कृति पार्टी होस्, मैले भन्न खोजेको चाहे मधेसवादी दल होस्, विध्वंसको जगमा उभिएको पार्टीले देशको लागि रक्षा, देशको रक्षा गर्न सक्दैन र देशको लागि विकासात्मक कार्यहरूलाई, कुराहरूलाई अगाडि बढाउन सक्दैन। किन भनेपछि हामी विशाल भारत, ग्रेट इन्डियाको कुरा गरौँ, स्वतन्त्र सङ्ग्रामका आन्दोलकका सर्जक मोहन करमचन्द दास महात्मा गान्धी थिए। महात्मा गान्धीले त्यत्रो स्वतन्त्र सङ्ग्रामको आन्दोलन, विश्वलाई तहल्का मचाउने आन्दोलन गर्दाखेरि एक मान्छे पनि घाइते भएको थियो। मृत्यु त धेरै टाढाको कुरा हो, मृत्यु त परको कुरा हो, तर एउटा मान्छे पनि त्यत्रो विशाल भारतले आन्दोलन गर्दा, स्वतन्त्र सङ्ग्रामको आन्दोलन गर्दाखेरि एउटा मान्छे पनि घाइते भएको थिएन र त्यहाँको सत्ता कायापलट र त्यहाँको पुरै सिस्टममै चेन्जेबल आयो। हो, मैले यही चाहिँ भन्न खोजेको। नेपालमा पनि यहाँ नेसनलिजम चाहिएको छ, यहाँ नेसनालिटीको आवश्यकता छ। Our Nepal countries has been requirement of nationality. Our Nepal has necessary of nationalism. यहाँ राष्ट्र र राष्ट्रियता र नेसनालिटीको कुरा, युनिटी, एकताको कुरा छ। यहाँ विकास, शान्ति आफै हुने, अटोमेटिक हुने कुरा हुन्। तर यहाँ आज नेसनालिटी गुमेको छ, आज राष्ट्रियता गुमेको छ, आज युनिटी गुमेको छ, आज एकताको डोरीबाट डोरी चुनिएको छ। त्यसो भएको कारणले गर्दा हाम्रो नेपालमा धेरै नै ठुलो अशान्ति भइरहेको छ र यी अशान्तिका संरक्षक र अशान्तिका पहरेदार र अशान्तिका जग बसाल्ने यी दलहरू पक्कै पनि नेपालको भलो चिताउने दल होइनन्। यो हामीहरू यहाँनिर अल्मलिएका छौँ। हामी नेपाली जनताहरू यहाँनिर अल्मलिएका छौँ। यिनीहरूले, यी दलहरूले विकास गर्ला र मेरो मुखमा खाना हालिदेला र म आँ गरेर बसौँला, नो नेभर। मैले भन्न खोजेको, हामी नेपाली जनताहरू ढुक्क भएर बस्नुपर्ने र ढुक्क भएर बस्न पर्ने स्थिति छैन। किनकि यिनीहरूले जुनसुकै बेला पनि कालो बादल, नेपालको आकाशमाथि कालो बादल मडराइदिन सक्छन्। यिनीहरू भनेका विदेशीहरूका गुलाम हुन्, विदेशीहरूका घोडा हुन्। यी नेपालका कङ्ग्रेस, एमाले, माओवादी, रासोपा जुनसुकै दल भए पनि, मधेसवादी दल, जुनसुकै दल हुन्, विदेशीका गुलाम हुन्, विदेशीका घोडा हुन्, रका एजेन्ट, सिआइएका एजेन्ट, खुफिया एजेन्सीका एजेन्ट हुन्।
त्यसो भएको कारणले गर्दा यी एजेन्टहरूबाट, यी महान दुश्मनहरूबाट, यिनीहरूबाट, यी महान सिआइडीहरूबाट, जो कि हामीहरूको सानो सानो कुरालाई, हामीहरूको सानो एकताको कुरालाई बाँड्ने, हामीहरूको इन्टिग्रेसनलाई बाँड्ने, हामीहरूको समुदायमा खलल पुर्याउने, हामीहरूमा जातीय कलह ल्याउने, धार्मिक कलह ल्याउने खालका यिनीहरूको प्रपञ्च छ, जुन त्यो प्रपञ्चलाई हामीहरूले अहिले नै मध्यनजर गर्न सकेनौँ भने भोलि हामी कहाँ नै बोलाउँला नेपालै नरहे, हामी कहाँ नै रहौँला नेपालै नरहे, हामी कहाँ नै रहौँला नेपालै नरहे, कहाँ नै रहौँला नेपालै नरहे, कहाँ नै रहौँला नेपालै नरहे। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। We are nationalism, we are Nepalese people. हामी नेपाली व्यक्तिहरूको, हामी नेपाली पब्लिकहरूको, हामी नेपालीहरूको यो अवस्था हो। बिहान दिनभरि पसिना नबगाइकन बिहान एक बेलुका एक छाक खाना खान पाइँदैन। हो, हामीहरू यो स्थितिका मान्छे हौँ, हामीहरू यो परिस्थितिका, यो कन्डिसनका, यो अवस्थाका मान्छे हौँ हामीहरू। त्यसो भएको कारणले गर्दा हामी सानो सानो कुरामा सुधारात्मक हिसाबले अगाडि बढ्नुपर्नेछ। सानो सानो कुरालाई सुधार गरेर अगाडि बढ्नुपर्नेछ। यदि हामीहरूले यी साना साना कुराहरूलाई सुधार गरेर अगाडि बढ्न सकेनौँ भने we have not changeable. मैले भनिसकेँ, यी पार्टीहरूले, यी पार्टी सिस्टमहरूले, यो पार्लियामेन्ट्री सिस्टमले, यो संसदीय प्रणालीले जतिखेर पनि कालो बादल नेपाली आकाशमा मडारिदिन सक्छ र जतिखेर पनि आँधीबेरी ल्याउन सक्छ, जतिखेर पनि मुसलधारे पानी वर्षा गर्न सक्छ। जस्तै हामीहरूले कार्तिक, असोज कार्तिकको महिनामा हामीहरू खेतीपाती भित्र्याउँछौँ। त्यसै गरी वैशाख जेठको महिनामा हामीहरू अन्नबाली भित्र्याउँछौँ, जौ गहुँ भित्र्याउँछौँ। असोज कार्तिकमा दाल पात, गेडागुडी, धान मकै भित्र्याउँछौँ। त्यो बेला मुसलधारे पानी र आकाश कालो बादल मडरिदियो भने, असिना पानी परिदियो भने किसानहरूलाई कतिको नमजा हुन्छ, कतिको नमिठो हुन्छ। हो, यस्तै गरी हामी नेपाली जनताहरूलाई पनि नमिठ्याउन सक्छन्, नमजा गर्न सक्छन्। त्यसो भएको कारणले गर्दा हामीहरूले आ आफ्नो ठाउँबाट सचेत हुनुपर्दछ। We have to must awareness on position. We have to must awareness on position. आ आफ्नो स्तरबाट, आ आफ्नो ठाउँबाट एकदमै सतीसाल जस्तै भएर उभिनु पर्दछ, अडिग रहनु पर्दछ। आवश्यक पर्यो भने आफ्नै हातलाई पनि हतियार बनाउन सक्ने हिम्मत हामीहरूमा हुनुपर्दछ। जसरी आज म तपाईँहरूमाझ एउटा कुरालाई भन्न चाहन्छु। नेपाल प्रहरी 1 लाखवटा नेपाल प्रहरी छन्, 1 लाखवटा सशस्त्र बल छन्, त्यसै गरी 1 लाखवटा नेपाली सेना छन्। हो, नेपाली सेना, नेपाल प्रहरी र एपिएफ सशस्त्र बलले जसरी तालिमको दौरानमा आफूलाई आफू रिङरोड हुँदाखेरि, सिपाही हुँदाखेरि तालिमको दौरानमा पासिङ आउट हुने बेला म आफ्नै बुवा दुश्मन भए पनि, आफ्नै बुवा गद्दार भए पनि, आफ्नै बुवा देशद्रोही भए पनि म गोली हान्नेछु र डटेर सामना गर्नेछु, लड्नेछु भनेर पास आउट हुन्छ। हो, त्यसै गरेर हामी सम्पूर्ण नेपालीहरूले, 3 करोड नेपाली जनताले आफूमाथि यदि देशका निम्ति लड्दा लड्दै, देशका निम्ति बुलन्द आवाज गर्दा गर्दै, निष्कलङ्क, निष्कपट र निडर भएर देशका निम्ति आवाज उठाउँदा उठाउँदै पनि आफ्नै सहोदर भाइसँग लड्नु पर्यो भने पनि म लड्न तयार छु। म आँट लड्न तयार छु, लड्न आँटिलो छु। म आफ्नै इष्टमित्रसँग पनि देशद्रोही काम गर्नेहरूसँग म देश यदि बच्छ भने आफ्नै आफन्तमाथि पनि म त्यसको निमित्त लड्न तयार छु, डट्न तयार छु भनेर प्रण नगरेसम्म यो नेपालको पोलिटिक्स, यो नेपालको एभ्रिथिङ्समा सुधार आउन सक्दैन। किनकि हामीहरू राम्रोलाई हाम्रो होइन, हाम्रोलाई राम्रो भन्ने प्रवृत्ति गरिरहेका छौँ हामीहरू। हामी नेपाली यो अवस्थासम्म पुग्नुको एउटा मुख्य कारण पनि हाम्रोलाई राम्रो र राम्रोलाई हाम्रो नभन्न सक्नु हो। यसको मतलब, यसको अर्थ सहीलाई सही, गलतलाई गलत, दुधलाई दुध, पानीलाई पानी, कालोलाई कालो, सेतोलाई सेतो भन्न नसक्नुको कारण हामीहरू यहाँसम्म पुगिरहेका छौँ। आफ्नो भएपछि गल्तीहरूलाई ढाकछोप गर्ने र अर्काको भएपछि राम्रै भए पनि अर्काको आङको, आफ्नो आङको जुम्रा नदेख्ने, सरी, आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रालाई पनि भैँसी भन्ने हाम्रो यो नेपाली चलन छ, प्रचलन छ। हामीहरू बेरोजगारीको हिसाबले हामीहरू अर्काको कुरा काटेर बस्छौँ। त्यसो भएको कारणले गर्दा यो हाम्रो यो क्राब मेन्टालिटी, गङ्गोटो प्रवृत्ति, अर्कालाई तान्ने प्रवृत्ति, अर्काको खुट्टा तान्ने प्रवृत्तिले हामी सम्पूर्ण नेपालीहरूमा रहेको कारणले गर्दा हामीहरूमा युनिटी, इन्टिग्रिटी र हामीहरू सक्षम युवल छिमेकी राष्ट्रहरूसँग अब्बल नहुनुको कारण यो पनि हो। त्यसो भएको कारणले गर्दा यो सबै गौतम बुद्धको इन्सपाइरेसनल बुद्धिज्म, बुद्धिस्टका उपदेशहरू र बुद्धिस्टका प्रेरणादायी भनाइहरूमा सब कुराको सोल्युसन छ। बुद्धका प्रेरणादायी भनाइहरू, अर्काको भलो चिताउनु, अर्काको कुभलो कहिल्यै नचिताउनु, सबलाई प्रेम, सद्भाव, आदर, सम्मान, सत्कार गर्नु र आफू सत्कर्म गर्नु, बुद्धका महान प्रेरणादायी कुराहरू। र यी बुद्धका महान प्रेरणादायी कुराहरू अपनायो भने सायद मलाई लाग्छ त्यस्तो फरक पर्दैन जस्तो छ। र आज हाम्रा महान पुरुषहरू, महामहिम महान पुरुषहरू गङ्गलाल श्रेष्ठ, धर्मभक्त महात्मा शुक्रराज शास्त्री, त्यसै गरेर डम्बर थापा, अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा, बलभद्र कुँवर जस्ता महान महापुरुषहरूले यो देखाएको अदम्य उत्साहका कारण आज विश्व जगतको मुटु थरथराउँछ अझ पनि। र म यो नेपाललाई, यो दलको कुरा, हरेक कुरामा म दलहरूलाई किन जोड्दछु? कुन दलले भनेको छ? कुन दलले भनेको छ राष्ट्रिय एकता गरौँ, राष्ट्रिय सहमति गरौँ, नेसनालिटी कमजोर भयो, हाम्रो नेसनलिजम गिरिरहेको छ, हाम्रो नेसनलिजम आउटपुट भइरहेको छ। कुन दलले भनेको छ आज राष्ट्रिय एकता अपनाउनुपर्छ, राष्ट्रिय एकताको डोरीमा बाँधिनुपर्छ? आज नेपालीहरू कमजोर हुँदै गइरहेका छन्। हामीहरू भित्रैबाट इन्सपाइरेसनल हौँ, भित्रैबाट सेनियरिटीलाई बलियो गरेर एनर्जेटिक हौँ भनेर कुन दलले भनेको छ? आज तपाईँहरूमा, हामी तपाईँहरू माझ छरपष्ट छन् दलहरू। कुनै पनि दलले आज नेसनालिटीको कुरा गरेको छैन, कुनै पनि दलले आज नेसनलिजमको कुरा गरेको छैन, कुनै दलले पनि आज नेपाली जनतालाई राष्ट्रिय एकताको सूत्रमा बाँध्ने काम गरेको छैन। त तर म म, मेरो मेरो, तेरो तेरो, मेरो मेरो बाहेक केही पनि गर्न सकेको छ? No, never. मलाई लाग्छ योभन्दा बाहेक केही पनि गर्न सकेको छैन। तेरो तेरो मेरो मेरो, त तर मेरो, त तर म म बाहेक केही पनि गर्न सकेको छैन। यहाँ यी दलहरूले आज नेपालीहरूलाई मपाई सिकाइरहेको छ। मभन्दा अरू, म मात्रै सर्वे सर्वा, मभन्दा अरू कोही पनि केही होइनन् भन्ने सिकाएको छ। No, never. It is the huge problem of socialism. It is the huge problem of build the socialism. समाजवादको लागि, समाजवाद निर्माणको लागि धेरै ठुलो समस्या हो यो भनेको। त्यसो भएको कारणले गर्दा आज समाजवाद भनेको कुनै कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा र श्रम संस्कृतिले बनाउने होइन। समाजवाद बनाउने हामीहरूले हो। सोसियलिजम बनाउने हामी नेपालीहरूले हो। त्यसो भएको कारणले गर्दा हामी नेपालीहरूमा राष्ट्र र राष्ट्रिय एकताको निमित्त मैले भनिसकेँ, जसरी नेपाली सेनाले, जसरी एपिएफ सशस्त्र बलले, जसरी नेपाल प्रहरीले बुवा भए पनि गलत, बुवा भए पनि देशको रक्षाका निम्ति दुश्मन बुवा भए पनि गोली ठोक्नेछु भनेर प्रण गरेर पासिङ आउट हुन्छ। आफ्नो जीविको, आफ्नो जीवन रक्षा र देशको रक्षाको निम्ति एउटा सिपाही कौशल आर्टफुल हुन्छ, कला कौशलपूर्वक, कला कौशलपूर्ण रूपमा एउटा स्वतःस्फूर्त देशको लागि खारिएर बाहिर निस्किन्छ। त्यसै कारणले गर्दा हामीहरूले पनि आफ्नो ठाउँबाट, आफ्नो स्पिरिचुअलबाट, आत्माबाट, आफ्नो सोच मेन्टालिटीबाट बाहिर निस्किनु जरुरी छ। यदि यो गर्न सकेनौँ भने impossible. Possible is everything, but यस्ता कुराहरूलाई हामीहरूले सधैँ आफूसँगै लियौँ भने इम्पोसिबल पनि छ।
त्यसो भएको कारणले गर्दा म अझ पनि तपाईँहरूमाझ भन्न चाहन्छु, नेपालै नरहे कहाँ नै रहौँला। हामी नेपालै नरहे कहाँ रहौँला, कहाँ बाँचौँला, कहाँ हाँसौँला, कहाँ खेलौँला, कहाँ बोलौँला, कहाँ रहौँला, कहाँ दुःख व्यक्त गरौँला, कहाँ खुसी प्रकट गरौँला। हो, यस्ता कुराहरूमा हामीहरूले मध्यनजर गर्नु जरुरी छ। र अहिलेसम्म यो देश नेपाललाई एउटा गङ्गोटो प्रवृत्तिले, खुट्टा तान्ने प्रवृत्तिले धेरै नै आघात पुर्याएको छ। यहाँ सबैमा मपाई छ, यहाँ शिक्षा क्षेत्रमा मपाई छ, कर्मचारी तन्त्रमा मपाई छ, यहाँ हरेक कुराहरूमा मपाई छ। त्यसो भएको कारणले गर्दा आज मपाई होइन तपाईँ, तपाईँ होइन मपाई, मपाई र तपाईँ सबै मपाई तपाईँ छोडेर हामी यो देशका लागि देश निर्माण गर्ने खम्बा हो भनेर सोच्नुपर्छ। मैले एउटा सानो गीतको अंश निर्माण गरेको छु र यो गीतको लय रिदम बनेको छ पहराले यो मेरो छातीसँग मिल्ने खालको गीत छ। त्यसो भएको कारणले गर्दा म सिङ्गर होइन, I am not singer। म जसरी हुन्छ यो नेपाललाई राष्ट्रिय एकतामा पुर्याउन सके, नेसनलिजम र नेसनालिटीलाई कसरी हुन्छ सुदृढ गर्न सके भन्नेमा मात्रै मेरो मूल उद्देश्य भनेको नेसनालिटी र नेसनलिजम, राष्ट्र र राष्ट्रिय एकतालाई बचाउनको निमित्त कसरी आफ्नो ठाउँबाट प्रयासरत हुन सकिन्छ भन्ने कुरा मात्रै हो। त्यसो भएको कारणले गर्दा मेरो गीतको लय शब्द मैले आफैले बनाएको छु। गीतको लय छ, लय गीतको रिदम छ, बनेको छ पहराले यो मेरो छाती, बनेको छ पहराले यो मेरो छाती। म भनिरहेको छु सिङ्गर होइन, तर म प्रयास चाहिँ जारी राखेको छु, हरेक कुराहरूमा अटेम्प्ट गरिरहेको छु। जसरी हुन्छ मैले राष्ट्रिय एकतालाई सुदृढ र बलियो बनाउनको निमित्त हरेक प्रयासहरू, हरेक प्रयत्नहरू गरिरहनेछु। तपाईँहरूले पनि पक्कै पनि मन पराइदिनु भएको छ र मन पराएर तपाईँहरूले मलाई लाइक, कमेन्ट, सेयर गरेर जति सक्दो चाँडो 3 करोड नेपालीहरूमाझ पुर्याउने रेस्पोन्सिबिलिटी, जिम्मेवारी तपाईँहरूको र मैले यो देशलाई सही ट्र्याकमा ल्याउने जिम्मेवारी मेरो है त। हामीहरू सबै मिलेर यो देशलाई, यो देशको रक्षक बन्नुपर्छ है त। म बनेको छ, बनेको छ पहराले यो मेरो छाती, लय छ। म गीत सुरु गरेँ। बनेको छ यो छाती मेरो पहराले, त्यो तिम्रो पार्टी बनेको छ जाल जेलले, त्यो तिम्रो पार्टी बनेको छ जाल जेलले, त्यो तिम्रो आत्मामा बगेको छ अत्याचारको रगत, त्यो तिम्रो आत्मामा बगेको छ अत्याचारको रगत। जोसुकै आओस् गरिमार सरकार देशलाई गरेर घात, जोसुकै आओस् गरिमार सरकार देशलाई गरेर घात, जोसुकै आओस् गरिमार सरकार देशलाई गरेर घात। त बोल्नै नजान्ने, त बोल्नै नजान्ने जान्नेलाई छान्ने, त बोल्नै नजान्ने जान्नेलाई छान्ने, त गद्दारको भुमरीमा, गद्दारको भुमरीमा फसेको देशद्रोही, त गद्दारको भुमरीमा फसेको देशद्रोही, मागेको ऋणले तेरो पार्टी चल्छ, मागेको ऋणले तेरो पार्टी चल्छ, ठगेको सहकारीले तेरो शरीर ढाकिन्न, ठगेको सहकारीले तेरो शरीर ढाकिन्न, देश र जनतालाई सङ्कटमा पार्ने, देश र जनतालाई सङ्कटमा पार्ने, त्यो तिम्रो पार्टी जाल र छेलले बनेको, त्यो तिम्रो पार्टी जाल र छेलले बनेको, त्यो तिम्रो पार्टी, त्यो तिम्रो आत्मामा बोकेको छ अत्याचारको रगत, त्यो तिम्रो आत्मामा बगेको छ अत्याचारको रगत, त्यो तिम्रो आत्मामा बगेको छ अत्याचारको रगत, जेनजीको नाममा नेपाल जलाउने, जेनजीको नाममा नेपाल जलाउने, भारतको पक्षमा सदनमा बोल्ने, भारतको पक्षमा सदनमा बोल्ने, गद्दारको भुमरीमा फसेको देशद्रोही, गद्दारको भुमरीमा फसेको देशद्रोही, गद्दारको भुमरीमा फसेको देशद्रोही। यो शब्द मैले आफैले धेरै दिनसम्म लाएर चयन गरेको हुँ। हो, तपाईँहरूलाई नमिठो लाग्ला। म I'm not as a singer, म गायक होइन, म सिङ्गर होइन, कुनै एउटा आइडल होइन। म देशको अगाध माया प्रेमका बावजुद आएका यी शब्दहरूलाई मैले डायरीमा नोटिस गरेर गुनगुनाउने प्रयास गर्दछु। र मैले भनिसकेको छु, तपाईँहरूले कस्ता कस्ता सिङ्गरहरूको गीतहरू सुन्नुभएको छ। प्रशान्त तामाङ, प्रेमध्वज प्रधान, नारायण गोपाल, रामचन्द्र काफ्ले, रामकृष्ण ढकाल र कैयौँ कैयौँ स्वर सम्राटहरूका गीतहरू स्वरहरू सुनिसक्नु भएको छ। पक्कै पनि मेरो गीत, मैले मेरो स्वर नमिठो त लाग्ला नै लाग्ला, किनकि म सिङ्गर होइन, I'm not singer, म एउटा कुनै गायककार पनि होइन। र देशभक्तिको पनाले गर्दा, देशभक्तिका खातिर मैले शब्दहरू गुनगुनाउने मात्रै गर्दछु। र मैले रामायण भगवद् गीतालाई धेरै चोटि पढिसकेको कारणले गर्दा म यसलाई रामायण शैलीमा पनि पढ्ने प्रयास गर्दछु। यसमा पनि रामायण भानुभक्त आचार्यको तपाईँहरूले रामायण अनुवादलाई सुनिसक्नुभयो होला। भानुभक्तका स्वरका मधुर, स्वरका मधुर र उहाँको प्रकृतिमय स्वर जस्तो पक्कै पनि मेरो स्वर छैन, तैपनि म रामायण शैलीमा पनि पढ्ने गर्दछु, किनकि भानुभक्त आचार्यको पनि आत्माले नेपालप्रति ध्यान केन्द्रित होस्, भगवान गौतम बुद्धको ध्यान पनि केन्द्रित होस्, 33 कोटी देवदेवताको ध्यान पनि नेपालप्रति केन्द्रित होस्, नेपालप्रति जगजाहेर हुन् भन्ने कुराले मैले रामायण शैलीमा पनि पढ्ने गर्ने गर्दछु। बनेको छ यो छाती मेरो पहराले, त्यो तिम्रो पार्टी बनेको छ जाल झेलले, त्यो तिम्रो आत्मामा बगेको छ अत्याचारको रगत, जोसुकै आओस् गरी मार सरकार, देशलाई गरेर घात। त बोल्नै नजान्ने जान्नेलाई छान्ने, त गद्दारको भुमरीमा फसेको देशद्रोही। मागेको ऋणले तेरो पार्टी चल्छ, ठगेको सहकारीले तेरो शरीर ढाकिन्न। देश र जनतालाई सङ्कटमा पार्ने, देश र जनतालाई सङ्कटमा पार्ने, त्यो तिम्रो पार्टी जाल झेलले बनेको छ, त्यो तिम्रो आत्मामा बगेको छ अत्याचारको रगत। जेनजीको नाममा नेपाल जलाउने, जेनजीको नाममा नेपाल जलाउने, भारतको पक्षमा सदनमा बोल्ने, त गद्दारको भुमरीमा फसेको छ देशद्रोही, त गद्दारको भुमरीमा फसेको छ देशद्रोही। यो हो रामायण शैलीमा। अघि मैले बनेको छ पहराले यो मेरो छाती, बनेको छ पहराले यो मेरो छाती, अघि मैले अलिकता त्यो शैलीमा त्यो लयमा बोल्न खोजेँ। अहिले मैले रामायण शैलीमा बोलिरहेको छु। मैले किन यो कुरालाई मैले प्रफुल्लित, यो कुरालाई किन म जनतामाझ भनिरहेको छु, आम नेपाली 3 करोड नेपाली जनतामाझ भनिरहेको छु भने यहाँ कोही भन्दा कोही कमाएन, कोही भन्दा कोही कम आएनन् यहाँ देशका लागि गद्दार पार्टीका नाममा र विकास गर्छु भन्ने नाममा र म नेता हुँ भन्ने नाममा कोही भन्दा कोही पनि कम आएनन् यहाँ। कोही भन्दा कङ्ग्रेस पार्टी यो देशका नेपाली जनताका भाग्य र भविष्यको महान शत्रु हो कङ्ग्रेस पार्टी र कङ्ग्रेस पार्टीभन्दा झन् महान शत्रु एमाले पार्टी भइदिएर आइयो र एमाले भन्दा झन् महान शत्रु यो देशका नेपाली जनता र भाग्य र भविष्यका लागि माओवादी पार्टी महान शत्रु भएर आयो र माओवादी पार्टीभन्दा झन् मधेसवादी दल र मधेसवादी दलभन्दा झन् रासोपा महान शत्रु भएर आइसकेको छ। यो हामीहरूले पर्खिनु मात्रै बाँकी हो, तर थाहा पाइसके। थाहा पाउनेले सिग्नलबाटै थाहा पाउँछ। जसरी हामी ट्राफिक सिग्नल, जसरी ट्राफिक सिग्नलमा हामीहरूले पहेँलो बत्तीले के निर्देशन गरिरहेको छ, रातो बत्तीले के निर्देशन गरिरहेको छ र हरियो बत्तीले के निर्देशन गरिरहेको छ, हामी सिग्नलको भरमा थाहा पाउँछौँ, इमिडिएटली थाहा पाउँछौँ। त्यसै गरी हामीले पनि बुझ्नेले सिग्नलको भरमा, जस्तै नेपाली एउटा भनाइ छ, बुझ्नेको लागि अलङ्कार, त्यसै गरी बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तै हो। हामीले बुझिसकेका छौँ। हामीले 2007 सालदेखिको राजनीतिलाई हामी कम्तीमा नेपालमा रहेका दसौँ हजार युवाहरूले, चाहे विदेशमा होलान् उनीहरू आफ्नो परिस्थिति, समय परिस्थितिका बावजुद विदेशमा होलान्, चाहे नेपालमै होलान्, कम्तीमा हामी दसौँ हजार नेपाली युवाहरू एक्सपर्ट छौँ। I am proud feel of at least 10,000 youth generations are expert all around and awareness every sectors, everything, etc. At least minimum 10,000 youth generation are all over knowledgeable and all over, all surrounded and all over intellectual persons. त्यसो भएको कारणले गर्दा म आज विशेष गरेर म जस्तै मैले एक्सपर्ट युवाहरूलाई आफू जस्तै एक्सपर्ट हुन पनि आग्रह गर्न चाहन्छु। I am not normal, I am totally abnormal person. म एउटा एबनर्मल व्यक्ति पनि हुँ। म डाइनेमिक, पोल्यामिक, खोलेरै भन्न चाहन्छु, तपाईँ यो मूल्याङ्कन गर्ने कुरा तपाईँहरूमा छ। I am a dynamic, I am a polemic, I am a multi talent, I am a multidynamic र I am a universal. So म मात्रै भनिरहेको छैन, म जस्तै 10,000 युवाहरू छन्। म 10,000 युवाहरूमा कम्तीमा 100 युवालाई त औँलामा गन्न सक्छु। 100 युवाहरूलाई मैले डायरीमा नोटिस गरिसकेको छु। मेरो गाउँघरकादेखि लिएर मेरो दार्चुला जिल्लाको धुमु गाउँपालिका हिकिलादेखि लिएर मैले ताप्लेजुङको ओलाङचुङला गाउँपालिकासम्मका युवा 100 जना युवाहरूलाई म राम्ररी एक्सपर्ट 100 युवाहरूलाई मैले राम्ररी नोटिस गरिसकेको छु र उहाँ 100 युवाहरूलाई मैले 10,000 युवाहरूलाई पहिचान गर्न, लिङ्किङ गर्न, हुकिङ गर्न र चेनिङ गर्न आदेश गरिसकेको छु। It means command दिइसकेको छु मैले। सयौँ युवाहरूलाई चेनिङ, हुकिङ र लिङ्किङ मेथडबाट र कोअर्डिनेसनबाट मैले 10,000 युवाहरूको लिस्ट निकाल्न तम तयार हुनुहोस् भनेर मैले युवाहरूलाई भनिसकेको छु। चाहे इन्टरनल म्यासेजमा होस्, चाहे आउटर्नलमा होस्, चाहे फिजिकली भेटघाटमा होस्, चाहे जोसुकैमा होस्, मैले 100 जना युवाहरूलाई डायरीमा नोटिस गरेको छु र अहिले 100 जना युवाहरू कोही नेपालमा हुनुहुन्छ, कोही विदेशमा छरिएर रहनुभएका छन् र उहाँ युवाहरू मल्टिट्यालेन्ट, मल्टिपोल्यामिक, मल्टिडाइनेमिक र युनिभर्सल हुन् र ग्रेजुएट पनि हुन्। र ती युवाहरू पार्टिजम सिस्टम, पार्लियामेन्ट सिस्टममा डिपेन्ड छैनन्, डिपेन्ड हुँदैनन्। हामीहरू पार्टिजम पार्लियामेन्ट सिस्टमको यो साङ्ख्यिक तरिकाको, बहुसाङ्ख्यिक तरिकाको विरोध गर्दछौँ। जस्तै तीनजना व्यक्तिहरू हुनुहुन्छ, दुईजना मिलेर कुनै कुरा चोरी गर्यो अथवा दुईजना मिलेर केही गलत काम गर्यो भनेपछि एकजना दुईजनाले एकजनालाई फसाउने यो पार्लियामेन्ट्री सिस्टम, यो संसदीय प्रणाली हो नेपालको। दुईजना मिल्यो भने एकजना, दुईजनाले मिलेर दुईजनाको मिलोमतोमा कुनै गलत काम हुन्छ अथवा एक्जाम्पल है, कुनै चोरी हुन्छ, कुनै चाकरी, कुनै गलत काम हुन्छ, तर थर्ड पर्सन राम्रो भए पनि सत्य भए पनि यो मान्छे हो भनेर दुईजनाले भन्यो भने त्यो मान्छेप्रति नेपाल प्रहरीको अनुसन्धान त्यहाँतिर सोझिन्छ, नेपाल पुलिसले त्यसलाई पक्रिन बाध्य हुन्छ। मैले भन्न खोजेको पार्लियामेन्ट्री सिस्टम, संसदीय प्रणाली सिस्टम भनेको यो हो। राम्रो मान्छे पनि फस्न सक्ने सिस्टम छ नेपालमा, अहिलेको कानुन छ। राम्रो मान्छे पनि गलतको भुमरीमा पर्न सक्ने, राम्रो मान्छे पनि गद्दारको भुमरीमा पर्न सक्ने पार्लियामेन्ट्री सिस्टम, संसदीय प्रणाली एकदमै गलत रहेको कारणले गर्दा हामी यो मैले भनिसकेको छु, पार्टीको सिस्टम, पार्टीको पार्लियामेन्ट्री सिस्टम भन्दा हामीहरूले आउटपुट भएर यो विश्वको कहीँ नभएको ब्रह्माण्ड, विश्वको कहीँ नभएको, कुनै पनि देशमा नभएको उपमा हिमाल पहाड तराई कोही छैन पढाइ भन्ने देशको त्रिकोणात्मक चन्द्र सूर्य अङ्कित झन्डामुनि रहेर हामीहरूले काम गर्नुपर्ने हुन्छ। हामीहरूले सत्कर्म, सद्वचन र सही बाटोमा हिँडेर हामीहरूले आफ्नो देशलाई एउटा ठुलो जुन केही गर्नु पर्दैन। हाम्रा बलभद्र कुँवरले, भीमसिंह थापाले, अमरसिंह थापा, हाम्रा गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र पुष्पलाल कमरेडहरूले सिद्ध गरिसकेका छन् र बलभद्र कुँवरले नालापानीमा पानी नखाई पानी नपिकन 70 घन्टासम्म अङ्ग्रेज फौजहरूसम्म युद्ध लडेर सत्कर्म देखाइसकेका छन्। त्यसो भएको कारणले गर्दा आज विश्व शक्तिको मुटुलाई थरथराएका छन्। हामीले केही गर्नु पर्दैन। महान महापुरुष भगवान गौतम बुद्धको उपदेशलाई उल्ट्याउनु पर्दछ। महान महापुरुष भगवान गौतम बुद्धको प्रेरणादायी कुरालाई हामीहरूले इन्सपाइरेसन, नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई, सत्कर्मको नयाँ पुस्तालाई लिड गर्नुपर्दछ र महाकवि लक्ष्मीप्रसाद देवकोटालाई हामीहरूले पुनः महाकवि लक्ष्मीप्रसाद देवकोटाका हरेक कुराहरूलाई पुनरुत्थान गर्नुपर्दछ। त्यसै गरी महामहिम महापुरुषहरूको त्यो सत्कर्मलाई हामीले उल्ट्याउनु पर्दछ, अरू केही पनि गर्नुपर्दछ। Nepal is the great powerful countries among them another countries. र 33 कोटी देवी देवताको संस्कार, पौराणिक कुरा र परम्परा, मौलिकतालाई हामीहरूले सही ट्र्याकमा पुनर्जीवित मात्रै गराउनु पर्दछ। अरू सबै कुरा हामीहरू हाम्रा पुर्खाहरूले गरिदिएका छन्। हाम्रा ऋषिमुनिहरूले हाम्रा रुखमा शिक्षा आर्जन गर्ने ऋषिमुनिहरूले हाम्रा रुखमा शिक्षा आर्जन गर्ने वेदव्यास विद्या वेदव्यासबाट विद्यार्जन गर्नेहरूले रुखका पातमा, जटाहरूमा, रुख ठुल्ठुला ढुङ्गाका चट्टानहरूमा लेखेर, लेख लेखेर हाम्रा कला कौशल गर्ने हाम्रा पाण्डवहरूले, हाम्रा पुर्खाहरूले सिद्ध गरिसकेको कुरालाई हामीहरूले फेरि पुनर्जीवित मात्रै गराउनु पर्ने छ। हामीहरूले कुनै नयाँ नौलो कुरा गर्नुपर्ने छैन। हामीहरूले कुनै नयाँ नौलो कुराको अनुसन्धान गर्नुपर्ने छैन। हाम्रो नेपाल अटोमेटिकली विश्वका देशहरूभन्दा आजभन्दा 50-60 वर्ष अगाडि धेरै नै डेभलपमेन्ट थियो, धेरै नै विकसित थियो। राजा त्रिभुवनको पालामा, राजा महेन्द्रको पालामा र राजा वीरेन्द्रको पालासम्म हाम्रो नेपालको विकासको क्रम धेरै नै अगाडि बढिरहेको थियो। हाम्रो नेपालमा trolley bus, electric trolley bus थियो। आज हामीहरूले पुर्खाहरूलाई सोध्न सक्छौँ, हाम्रा पुर्खाहरूलाई। हाम्रा नेपालमा 30-35 उद्योग कल कारखानाहरू थिए, विदेशमा एउटा पनि कल कारखाना थिएन। आजभन्दा 40-50 वर्ष अगाडि हाम्रो देश नेपालमा 30-35वटा कल कारखानाहरू थिए। कहाँ गए ती कल कारखाना? चिनी उद्योग कहाँ गयो? जुट मिल उद्योग कल कारखाना कहाँ गयो? सिमेन्ट कल कारखाना, रड सिमेन्ट स्टिल कल कारखाना, त्यसै गरी गोर्खाली टायर कल कारखाना कहाँ गए? यी कङ्ग्रेस, एमालेहरू र माओवादी लगायतकाहरू मिलेर कोल्याप्स पारेका हुन्। हो, यिनीहरू कुन नेपाली जनताको लागि राजनीति गरिरहेका रहेछन् भन्ने कुरा प्रष्ट भएन। यहाँ राजनीति होइन, यिनीहरूले राजनीति गरिरहेका रहेछन्। त्यसो भएको कारणले गर्दा यिनीहरूबाट हामीहरूलाई सचेत हुन जरुरी छ र अहिले पनि यिनीहरूकै उपज हो यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि, यी कङ्ग्रेस, एमाले, माओवादीकै उपज हो।
कङ्ग्रेस एमाले माओवादीको फादर पनि अमेरिका भारत नै हो र रासोपाको फादर पनि, रासोपाको फाउन्डेसन पनि भारत नै हो र अमेरिका नै हो। कङ्ग्रेस एमाले माओवादीको इस्टाब्लिसमेन्ट, Congress UML माओवादी father of Bharat and America, similar as a Rasapa party is also father of Bharat and America. Bharat, मैले के भन्न खोजेको भनेपछि यहाँनिर बुझ्नुपर्ने कुरा छ, भारत र अमेरिकाले प्रोडक्सन उत्पादन गरेको पार्टीले देशको लागि कहिल्यै पनि भलो चिताउने छैन र देशको लागि कहिल्यै पनि भलो गर्ने छैन। हेर्दै जानुहोस्, जसरी अहिले बालेन र रवि लामिछानेलाई अगाडि सारिएको छ, त्यसै गरी कङ्ग्रेसको पालामा बीपी किसनज्यू, गणेश मानसिंह र यस्ता यस्ता महान युवाहरूलाई अगाडि सारिएको थियो र त्यो बखतका जनताहरूले ओहो नेपाल त कायापलट नै हुने भयो, हाम्रा जिजुबाजीहरूले, त्यो बखतका हाम्रा जिजुबाजीहरूले ओहो नेपाल त कायापलट नै हुने भयो, नेपाल त साँच्चै नै स्वर्ग हुने भयो भनेर उहाँहरूले विश्वास गर्नुभयो, मत दिनुभयो। बीपी कोइरालाको सरकार 2010 देखि 70 सालसम्म 70,000 इन्डियनहरूलाई नेपाली नागरिकता दिलायो। विक्रम सम्वत 2010 देखि 17 सालभित्रमा राजा महेन्द्रको शासनलाई अपदस्थ गर्दै 70,000 भारतीय नागरिकहरूलाई नेपाली नागरिकता दिएको छ। यो म राष्ट्रिय प्रसारण, राष्ट्रिय सञ्चार माध्यमहरूमा खुलेर भन्न सक्छु। यो ठुला ठुला मिडियाले भनेको कुरा हो, मैले भनेको होइन। ठुला ठुला राष्ट्रिय मिडियाहरूले प्रमाणित गरेको कुरा हो। र त्यस बखतका गणेश मानसिंह, त्यस बखतका किसनज्यू, बीपी कोइरालालाई अगाडि सारियो। त्यसै गरी पछिल्लो समय गिरिजाप्रसाद कोइरालालाई, शेरबहादुर देउवालाई अगाडि सार्दै सार्दै युवाहरूको मन जित्ने, पटक पटकका प्रत्येक दशकका, प्रत्येक 2 दशक, प्रत्येक 3 दशकका युवाहरूको मन जित्दै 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 नेपाललाई खोक्रो पारेको। र त्यसपछि सीपी मैनाली, मनमोहन अधिकारी, स्वर्गीय कमरेड मदन भण्डारी, झलनाथ खनाल, माधव कुमार नेपाल, त्यो बखतका एमालेका हामी अहिलेका बालेन र रवि जस्तै युवाहरू थिए र तिनीहरूलाई अगाडि सारेर पछिल्लो 3-4 दशक पछिल्लो समयका 3 दशक भनौँ न, 3 दशक 4 दशक पछिल्लो समयका युवाहरूलाई समेट्ने काम गरियो। र यसको सर्जक, यसको मेन फाउन्डर भारत र नेपाल अमेरिका नै थियो। र त्यसपछि पछिल्लो समय 2050को दशकमा, विक्रम सम्वत 2050को दशकमा बाबुराम भट्टराई, प्रचण्ड, मोहन वैद्य, किरण जस्ता युवाहरूको मन जित्ने नयाँ मुर्गाहरू प्रत्येक प्रत्येक दशकमा नयाँ मुर्गाहरू ल्याउने काम गरे। र त्यो बखतका मोहन वैद्य, किरण, यो प्रचण्ड, बाबुराम भट्टराईलाई अगाडि सारियो र नेपालमा जनयुद्ध, धनयुद्ध, के के युद्ध भयो त्यो तपाईँहरू हामीहरूको मानसिक पटलमा अझै पनि छर्लङ्ग स्पष्ट छ त्यो बखतका। र त्यसपछिको 3 दशकपछि 2050 सालको ठ्याक्कै 3 दशकपछि अहिले बालेन शाहलाई र रवि लामिछानेलाई अगाडि सारिएको छ। जब जब नेपालमा विकासक्रम अगाडि बढ्छ, जब जब नेपालमा विकासको क्रम द्रुत गतिमा बढ्छ, ठिक ठिक त्यही बेला भारत र अमेरिकाले नयाँ नयाँ भेरिएन्टहरू, नयाँ नयाँ युवाहरूको मन मस्तिष्कलाई डाइभर्ट गर्ने नयाँ नयाँ युवाहरूलाई अगाडि सार्दछ र नयाँ नयाँ विद्रोह जन्माउँछ र विकासलाई पछि पछि सार्दछ। अहिले सिंहदरबार जल्दाखेरि हामीहरू अलिकता पनि थोरै आफ्नो घरको लागि के किन्ने, आफ्नो घरमा के सामान सकिएको छ र कति पैसा जम्मा गर्न सकिन्छ भनेर हामीहरू सानो हिसाब किताब गरेर पहिले प्लान, पूर्व प्लान, पूर्व योजना बाँध्छौँ भने आज हामीहरू देशको लागि अलिकता पनि सोचेका छौँ। आज सिंहदरबार जल्दाखेरि, संसद भवन जल्दाखेरि, आज सर्वोच्च अदालत जल्दाखेरि, आज हजारौँ हजार गाडीहरू, आज हजारौँ हजार भवनहरू जल्दाखेरि देशलाई कति खर्बको क्षति भएको छ थाहा छ? यो कम्तीमा 1 खर्बदेखि लिएर 1.25 खर्बसम्मको सहकारी रकमलाई कोल्याप्स पार्ने रणनीति हो यिनीहरूको। तपाईँहरूलाई थाहा छ?
1 खर्बदेखि 1.5 खर्ब, 1.25 खर्ब, 1.25 खर्ब, 1.5 खर्ब सहकारीको रकम पचाउनलाई यहाँसम्म गरेको हो। यसमा कङ्ग्रेसको पनि संलग्नता छ, यसमा एमालेको पनि संलग्नता छ, यसमा माओवादीको पनि संलग्नता छ, यसमा राप्रपा दलको र मधेसवादी दलको पनि संलग्नता छ। यी सहकारी ठग्नेहरूमा रासपा पनि छन्, कङ्ग्रेस पनि छ, माओवादी पनि छ, राप्रपाको पनि छन्, एमालेका पनि छन् र मधेसवादी दलका पनि सबै नेतृत्व तहका नेताहरू छन् यसमा। त्यसो भएको कारणले गर्दा यो रकमलाई पचाउनलाई सिंहदरबारमा आगो लागेको, यो रकमलाई पचाउनलाई, यो रकमलाई कोल्याप्स पार्नलाई आज संसद भवनमा आगो लागेको। आज सबैको मिलोमतोमा यो नयाँ भेरिएन्ट पैदा गरेको र हामीहरू अन्धभक्त छौँ, किनकि हामीहरूलाई पार्टीको जाम लागेको छ, हामीहरूमा पार्टी पङ्क्तिको लाम लागेको छ। त्यसो भएको कारणले गर्दा यहाँ कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, मधेसवादी दल, श्रम संस्कृति दल कोही पनि यो देशको लागि छैनन्। यो देशको लागि भनेको हामी स्वतन्त्र युवा हौँ। यो देशको लागि भनेको जुन हामी एक छाक कम खाएर पनि देशको लागि सोच्छौँ, एक रात अनिदो भएको भएर पनि देशको लागि सोच्छौँ, एक सरो लुगा कम सल्लाएर पनि हामी देशको लागि सोच्छौँ भने हो, हामी यही मानसिकताका युवा हौँ, देशका खम्बा, हामी यही सोचका युवाहरू, देश बनाउने, देशलाई कायापलट गर्ने युवाहरू हामी नै हौँ। आज म शिशिर योगीको गीतलाई हल्का, म शिशिर योगीकै स्वरमा त भन्न सक्दिनँ, म गायक होइन, म I am not as a singer। त्यसो भएको कारणले गर्दा शिशिर योगी, झोले र चम्चेहरू यो देशका विषालु सर्प हुन्, झोले र चम्चाहरू यो देशका विशाल सर्प हुन्, झोले र चम्चाहरू यो देशका विशाल सर्प हुन्, झोले र चम्चाहरू यो देशका विशाल सर्प हुन्। मैले विषालु सर्पको कुरा गर्दै, सर्प, snake is naturally processing toxins, toxins नामको रसायन भगवान्ले दिएको, तर यहाँ पार्टीलाई त यो देशलाई खानलाई विदेशी दलालहरूले उत्पन्न गरिदिएका हुन्। यी कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, यी जति पनि दलहरू छन्, यी विदेशीका घोडा हुन्। विदेशीहरूलाई चढाउने, हाम्रो राजस्व कर ट्याक्सबाट मोज मस्ती गरेर हामीहरूलाई नै लात्ताले कुल्चने पार्टी हुन्। यिनीहरू देश बनाउने पार्टी होइनन्। हेर्दै जानुहोस्, कङ्ग्रेस पनि यसै गरी उत्पन्न गराएको थियो भारत अमेरिकाले, एमालेलाई पनि यसै गरी उत्पन्न गराएको थियो, माओवादीलाई पनि यसै गरी प्रोडक्सन गराएको थियो। नयाँ नयाँ भेरिएन्टहरू, नयाँ नयाँ युवाहरूको मेन्टालिटीलाई डाइभर्ट, नयाँ नयाँ युवाहरूको मानसिकतालाई डाइभर्ट गर्नको निम्ति यस्तै गरी नै उत्पादन गरेको थियो। र त्यस बखतका 2000, विक्रम सम्वत 2007 सालदेखि विक्रम सम्वत 2082 सालसम्मका युवाहरूको मानसिकतालाई अन्डरस्ट्यान्डिङ गरेर भारत र अमेरिकाले इङ्गेजमेन्ट गराउने काम गरेको थियो, व्यस्त गराउने, भुलाउने काम गरेको थियो, तर विकास गराउने काम गरेको थिएन। विकास भएको छैन। आज यही 2007 सालबाट कङ्ग्रेसले यो भएन सो भएन भनेर धेरै ठुलो लौडा विमान काण्ड घोटाला, धेरै ठुलो ठुलो 70,000 इन्डियनहरूलाई नागरिकता दिलाउनेदेखि लिएर धेरै धेरै ठुलो राष्ट्रघाती टनकपुर सन्धि, 1960को सुगौली सन्धिलाई, विक्रम सम्वत सन् 1960को सुगौली सन्धिलाई हेरफेर गरेर महाकाली बेच्यो, कालापानी लिपुलेक बेच्यो, गण्डकी बेच्यो, कोशी बेच्यो, कर्णाली बेच्यो, कति बेच्यो बेच्यो, यस्ता महान महान राष्ट्रघाती सन्धिहरू गर्यो। र अहिले पनि पटक पटकका राजनीतिक दलहरूले महान महान राष्ट्रघाती सन्धिहरू गरिरहेका छन्। हामीहरू लठ्रम्म छौँ, हामीहरू लट्ठ भएका छौँ। हो, कङ्ग्रेसले गरेन एमाले गर्छ, एमाले गरेन माओवादीले गर्छ, माओवादीले गरेन मधेसवादी दलले गर्छ, मधेसवादी दलले गर्दैन रासपाले गर्छ, रासपाले गरेन श्रम संस्कृतिले गर्छ। श्रम संस्कृति दललाई पनि ट्याग लागिसकेको छ। युकेबाट करोडौँ करोड रुपियाँ उठाएको र उठाएर श्रम संस्कृतिको श्रम गरेको र त्यो पैसा कुम्ल्याएको, त्यहाँ पनि जालझेलको आरोप लागेको छ, त्यहाँ पनि पारदर्शिता नभएको आरोप लागेको छ। सबैले आरोपै आरोप छ। यहाँ आरोपै आरोप, यहाँ लुटै लुट, यहाँ घोटालै घोटालाको काण्डै काण्डहरूको बिचमा यिनीहरू बिच भुमरीमा फँसेका छन्। यहाँ श्री 5 बडा महाराज पृथ्वीनारायण, म राप्रपा समर्थकको मान्छे होइन, I am not Raprapa, म राष्ट्रिय प्रजातन्त्र पार्टी समर्थकको र राजावादी समर्थकको होइन। मैले भन्न खोजेको के हो भने राजा कुनै दल होइन, राज संस्था हो, संस्था। त्यसो भएको कारणले गर्दा पृथ्वीनारायण शाहले यो धेरै टाढाको कुरा होइन, 1800को कुरा हो, विक्रम सम्वत 1800 1900को कुरा पृथ्वीनारायण श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो। यो मैले मात्र पढेको होइन, हामी सम्पूर्ण नेपालीहरूले पढेका छौँ। चार वर्ण 36 जातका फुलबारी एकै बगैँचाका रङ्गीसङ्गी फुलहरू हुन्। हो, आज यही कुरा उठिरहेको छ, आज यही नेसनालिटी, यही नेसनलिजमको कुरा उठिरहेको छ। आज घर घरमा, एउटै घरमा एमाले कङ्ग्रेस माओवादी उत्पन्न गरिदिएका छन्, एउटै घरमा एमाले कङ्ग्रेस माओवादी राजसभा उत्पन्न गराइदिएका छन्। भनेपछि न खानेकुरा मिल्छ, न लगाउने लुगा मिल्छ, न रहनसहन, न राय सल्लाह मिल्छ, न केही, न राय सुझाव सल्लाह केही पनि मिल्दैन। भनेपछि आज हामीहरूले कुन सिस्टमलाई अँगालिरहेका छौँ? हो, हामीहरूले बुझ्नुपर्ने कुरा यहाँ हो। आदरणीय न्यायप्रेमी मेरा प्यारा मित्रहरू हो, प्यारा देशवासीहरू हो, मेरा 80 लाखभन्दा बढी विदेशमा छरिएर रहनुभएका, विदेशका गल्लीहरूमा भौतारिँदै पसिना र रगतलाई श्रमसँग साटिरहनुभएका नेपाली युवाहरू हो। यहाँ धेरै ठुलो इम्पोर्टेन्ट कुरा छ, यहाँ धेरै नै ठुलो इम्पोर्टेन्ट कुरा छ। यो इम्पोर्टेन्ट कुरालाई हामीहरूले मध्यनजर गर्नु जरुरी छ। त्यसो भएको कारणले गर्दा बुझ्नुहोस्, ट्रेकमा आउनुहोस्, ठाउँमा आउनुहोस्। कसैको झन्डा, कुनै कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, कसैको झन्डा मुनि ओत लाग्नु पर्ने जरुरी छैन, किनकि हामीहरूसँग त्रिकोणात्मक चन्द्र सूर्य अङ्कित झन्डा छ। त्यसो भएको कारणले गर्दा म आजको लाइभ सेसनलाई यहीँ नै समापन गर्न चाहन्छु। फेरि भोलि पनि लाइभमा आउने नै छु। तपाईँहरूको माया ममता साथ समर्थनले म झन् तयारीका साथ ऊर्जावान भएर आउनेछु। म यदि तपाईँहरूलाई मनपर्छ भने तपाईँका आफन्तहरू माझ यो मेरो लाइभ भिडियोलाई सेयर गरेर 3 करोड नेपाली माझ पुर्याउन सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल। फ्याफुल्ला, लासो, झोर्ले, जोजोलोपा, छ्याजलो, तासिदेले, सेवारो, नमस्कार, नमस्ते, ढोकदिया, राम राम, प्रणाम। अब हेर्नु अभियान गोलबटी थाकेको छ कि म धेरै अनुहार थाकेको छ।